सरकारले जेनजी आन्दोलनको क्रममा जलेका सवारी साधन र नष्ट भएका भौतिक संरचनाको विवरण संकलन गर्न सुरु गरेको छ। कुलमान घिसिङको नेतृत्वमा रहेको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभाग र विभाग मातहतका डिभिजन तथा योजना कार्यालयहरूमा भएको क्षतिको विवरण संकलन गर्न मन्त्रालयका सहसचिव तथा सडक विभागका सम्भार महाशाखाका प्रमुख श्याम खड्काको संयोजकत्वमा विवरण संकलन समिति गठन भएको छ। उक्त समितिमा 9 जना सदस्य रहेका छन्। यो समितिले आइतबारबाटै काम गर्न सुरु गरेको हो। 3-4 दिनभित्र सबै काम पूरा गर्ने समितिका सदस्यहरूको भनाइ छ। उनीहरूका अनुसार जेनजी आन्दोलनको क्रममा देशभरि सडक डिभिजन तथा आयोजना कार्यालयहरूमा क्षति भएको छ भने सयौं सरकारी गाडी ध्वस्त भएका छन्। आन्दोलनबाट भौतिक पूर्वाधार मन्त्रालय रहेको भवनमै सामान्य क्षति भएको छ। यसैगरी बबरमहल स्थित सडक विभागको मुख्य कार्यालयमा ठूलो नोक्सानी भएको छ। 2 वर्ष अघि मात्र 1.5 करोड रुपियाँ खर्च गरेर विभागको मुख्य कार्यालयको पुनर्निर्माण गरिएको थियो। यति बेला विभागको परिसरभरि जलाइएका गाडी यत्रतत्र देख्न सकिन्छ। मुख्य कार्यालयका अधिकांश कोठा नराम्रोसँग जलेका छन्। केही थोरै कोठा मात्र काम लाग्न सक्छन्। यही साताभित्र विभागको केन्द्रीय कार्यालय पाटन ढोका चाकुपाटमा सर्ने भएको छ। विभागका अनुसार विभागको केन्द्रीय कार्यालय तथा जिल्लामा रहेका डिभिजन कार्यालय तथा आयोजना कार्यालयहरूमा क्षति भए पनि विभागले देशभर सडक निर्माण र सम्भारको काम जारी राखेको छ। यसैगरी सहरी विकास मन्त्रालयले 3 दिनभित्र आगलागीबाट क्षति भएका भौतिक संरचना, अन्य उपकरण लगायत गाडीहरूको विवरण निकाल्ने भएको छ। मन्त्रालयमा भएको क्षतिबारे बुझ्न मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको संयोजकत्वमा आइतबार मन्त्रालयमा बैठक बसेको थियो। उक्त बैठकले गत मंगलबार जेनजी युवाको प्रदर्शनका क्रममा भएको तोडफोड तथा आगजनीबाट पुगेको क्षतिको बारेमा विवरण संकलन गर्ने निर्णय गरेको थियो। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीले मन्त्रालयका 50वटा गाडी जलेर खरानी भएको बताए। उनका अनुसार मन्त्रालयका केही गाडीहरू तोडफोड भएका तथा कार्यालयका कम्प्युटर लगायत सामान चोरी भएका छन्। बाँकी क्षतिको विवरण संकलन भइरहेको मैनालीले जानकारी गराए। जेनजी आन्दोलनले सहरी विकास मन्त्रालयको भवनमा सामान्य क्षति भएको छ, तर मन्त्रालयका सामान चोरी भएको मन्त्रालयका कर्मचारीले जनाएका छन्। दर्जनौं गाडी जलेर सबै नष्ट भएका छन्। सवारी साधन जलेपछि मन्त्रालयका उच्च कर्मचारी समेत हिँडेरै कार्यालय पुगेका छन्, एक कर्मचारीले भने। मन्त्रालयका अनुसार मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागमा आगजनीका कारण 60% जलेका छन्। अब कहाँ बसेर काम गर्ने भन्ने विषयमा मन्त्रालयका कर्मचारी अन्यलमा छन्। मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले भैँसेपाटी स्थित नयाँ मन्त्री क्वार्टरको रेखदेख र व्यवस्थापन गर्दै आएको छ। नयाँ मन्त्री क्वार्टरमा पनि जेनजी आन्दोलनले क्षति पुर्याएको छ। नयाँ मन्त्री क्वार्टरमा पनि सरकारी गाडी जलाइएका छन्। मन्त्रालयले मन्त्री क्वार्टरमा भएको क्षतिको विवरण पनि संकलन गर्ने भएको छ। राजधानीको सिंहदरबार र वरपरका सरकारी निकायमा रहेका 441 साना गाडी तथा बस र 601 मोटरसाइकल स्कुटर जलेका छन्। सम्बन्धित निकायको प्रारम्भिक तथ्याङ्क र गोरखापत्र दैनिकले गरेको स्थलगत अवलोकन अनुसार जेनजी आन्दोलनका क्रममा भएको आगजनीमा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि शिक्षा, स्वास्थ्य, गृह, अर्थ, सडक विभाग, महान्यायाधिवक्ताको कार्यालय लगायतका निकायमा रहेका सरकारी सवारी साधन जलेका हुन्। जलेका सवारी साधन मध्ये प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मात्र 47 साना गाडी, बस र 74 मोटरसाइकल स्कुटर जलेका छन्। त्यस्तै अर्थ मन्त्रालयका 36 गाडी र 54 मोटरसाइकल, गृह मन्त्रालयका 25 गाडी र 30 मोटरसाइकल, शिक्षा मन्त्रालयका 26 गाडी र 47 मोटरसाइकल, सडक विभागका 65 गाडी र अज्ञात संख्यामा मोटरसाइकल जलेका प्रारम्भिक तथ्याङ्कमा उल्लेख छ। यसरी विभिन्न मन्त्रालय तथा कार्यालयका 441 सवारी साधन र 601 मोटरसाइकल स्कुटर पूर्ण रूपमा नष्ट भएको प्रारम्भिक विवरण आएको हो। यसबीच आगजनी र तोडफोड भएका सबै सरकारी कार्यालयहरूमा कर्मचारी र स्वयंसेवकहरूको समूहले सरसफाईको कार्यक्रम पनि जारी राखेका छन्। जेनजी समूहले पनि यी सरसफाई कार्यक्रममा भाग लिइरहेका छन्। जेनजी प्रदर्शनको क्रममा सडक विभागमा भएको तोडफोड र आगजनीका कारण करोडौं रुपैयाँ बराबरको क्षति भएको छ। जेनजी प्रदर्शनको क्रममा भदौ 24 गते घुसपैठ गरेका विभिन्न समूहले नवनिर्मित विभागको भौतिक संरचनामाथि तोडफोड गर्दै आगजनी गरेका थिए। प्रदर्शनकारीहरूले सवारी साधन, विभिन्न प्रकारका उपकरण, कम्प्युटर तोडफोड समेत गरेका थिए। विभागबाट विभिन्न कम्प्युटर, ल्यापटप, प्रिन्टर लगायतका सामान समेत लुटिएका छन्। भूकम्पबाट क्षतिग्रस्त बनेको उक्त भवनको पुनर्निर्माण गरेर गत वर्ष मात्रै विभाग बबरमहल भवनबाट आफ्नो काम सुरु गरेको थियो। विभागका उपमहानिर्देशक प्रभा झाका अनुसार प्रदर्शनकारीले विभागको महानिर्देशक बस्ने कार्यकक्ष, पुल महाशाखा र अन्तर्गतका शाखा, वैदेशिक सहायता समन्वय महाशाखा र अन्तर्गतका शाखाहरू, यान्त्रिक महाशाखा र अन्तर्गतका शाखाहरू, सम्भार महाशाखा र अन्तर्गतका शाखाहरू, प्रशासन शाखा, उत्तर दक्षिण तथा व्यापारिक मार्ग विस्तार आयोजना र अन्तर्गतका शाखाहरू र आर्थिक प्रशासन शाखामा तोडफोड र आगजनी गरी पूर्ण रूपमा क्षति पुर्याएका छन्। पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना निर्देशनालय, नागढुङ्गा सुरुङमार्ग आयोजना, हुलाकी राजमार्ग आयोजना निर्देशनालय र अन्तर्गतका शाखाहरू, कानुन तथा विवाद व्यवस्थापन शाखा र सडक सुधार तथा विकास योजना कार्यालयमा आंशिक क्षति भएको छ। विभागमा रहेका 75 देखि 80 वटा दुई पाङ्ग्रे, 65 देखि 70 चार पाङ्ग्रे सवारी साधन पूर्ण रूपमा क्षति भएको छ। सडक विभाग मातहतका कार्यालयमा दुई पाङ्ग्रे करिब करिब 12 वटा, चार पाङ्ग्रे करिब 30 वटा पूर्ण रूपमा क्षति भएको देखिन्छ। सडक विभाग मातहतका कार्यालयतर्फ सडक डिभिजन भक्तपुर, दाङ, चन्द्रपुर, महेन्द्रनगर, धनगढी साइट, हुलाकी आयोजना, धनगढी साइट पूर्ण रूपमा क्षति भएको देखिन्छ। विभागले क्षतिग्रस्त भएको भवनको सरसफाई गरी केही महाशाखा राखेर काम गर्न सुरु गरेको छ। केही महाशाखाले चाकुपाटबाट सोमबारदेखि काम सुरु गरेको छ। यसैबीच ऊर्जासहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका नवनियुक्त मन्त्री कुलमान घिसिङले सिंहदरबारदेखि संसद भवनसम्म ध्वस्त भएका आफ्ना संरचना आफै बनाउने अभियान सञ्चालन गर्ने बताएका छन्। सोमबार पदभार ग्रहणपछि पहिलो निर्णय गर्ने क्रममा उनले क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि नागरिक कोष खडा गर्ने, जसमा देश तथा विदेशमा रहेका नेपालीहरूलाई आर्थिक सहयोगका लागि आह्वान गरिने बताएका छन्। यसलाई उनले आफ्नो प्राथमिकताकै सूचीमा राखेका छन्। उनको यो आह्वानसँगै जनस्तरमा रकम सङ्कलन पनि हुन सुरु भएको छ। अर्घाखाँचीका किसानहरूले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा रकम जम्मा गर्न थालेका छन्। यस्तै जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 73 जना पुगेको छ। प्रहरीतर्फ 3 जनाको मृत्यु भएको छ। नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर घटनास्थलमा र अस्पतालमा उपचारको क्रममा 21 जनाले ज्यान गुमाएका छन्। यसैगरी भदौ 24मा भएको लुटपाट र आगजनीको क्रममा 38 जनाको मृत्यु भएको छ। भाटभटेनी सुपरमार्केट तथा व्यक्तिहरूको घरमा जलेको अवस्थामा 15 जनाको शव भेटिएको छ। कैदीबन्दी तथा बालबन्दीतर्फ 10 जनाको मृत्यु भएको छ।